Powered by Alka Hospital Prali Jawalakhel Lalitpur. We care to cure.
दर्शकवृन्द नमस्कार। हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देशले उपस्थित भइसकेको छु म बिनिसा थापा। प्रत्येक हप्ता हामीले यस कार्यक्रममा नितान्त स्वास्थ्य विषयका कुराहरू गर्दै आइरहेका छौँ र आजको कार्यक्रममा हामीले किडनीमा हुने समस्या र प्रत्यारोपणका कुराहरू बढी आज हामीले स्वास्थ्य परामर्श दिने जमर्को गरेका छौँ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा अथवा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ युरोलोजिस्ट तथा kidney transplant surgeon doctor Dipesh Shrestha आज हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
अहिले किडनीका बिरामीहरूका जमात हेर्ने हो भने अहिले धेरै नै हामीले देखिरहेको छ होइन, यहाँको क्लिनिकसम्म पुग्दाखेरि पनि यो धेरै बिरामीहरू आइरहनुको मुख्य कारण चाहिँ जनचेतनाको हिसाबले पनि हामीले अब जानुपर्ने रहेछ भनेर ज्ञान भएर हो कि अथवा समस्याकै कारणले यहाँहरू आइरहनु भएको छ बिरामीहरू, के छ?
हजुर, यस्तो छ, दुइटै कुरा हो। पहिला त मानिसहरू बिरामी हुन्थे र ठाउँसम्म आउन पाउँदैनथे, अब स्रोत साधन अथवा चाहिँ नि जनचेतना नभएर।
हजुर। हजुर।
अहिले धेरै मान्छेहरूलाई चाहिँ नि जनचेतना भइसकेको छ। पहिला पहिला मान्छेहरूको मा के थियो भने सिर्फ मुटु नै ठुलो कुरा हो, मुटु र दिमाग मात्रै थियो। अहिले मान्छेहरूले यो पनि थाहा पाइसके कि किडनी भन्ने चिज पनि धेरै महत्त्वपूर्ण अङ्ग हो।
हजुर हजुर।
यसको चाहिँ नि केही समस्या आयो भने लङ टर्म अथवा ज्यानलाई नै असर हुनसक्छ भन्ने थाहा पाएर नै मान्छेहरू आइरहेको हुन्छ धेरै नै।
हजुर। जनचेतनाकै हिसाबले पनि उहाँहरू थाहा पाएरै आउन थाल्नुभयो।
अहिले चाहिँ नि अहिले बढीभन्दा बढी जनचेतनाकै कारणले हो।
डाक्टर साहब, यो किडनीको समस्याको भन्दा पनि हामीसँग अहिले हाफ एन आवर टाइम छ होइन, आधी घन्टाको कुरामा चाहिँ म के गर्न चाहन्छु भने प्रत्यारोपणलाई बढी अलिकति स्वास्थ्य परामर्शलाई अगाडि बढाउन चाहन्छु डाक्टर साहब होइन।
हजुर हजुर।
किडनीको जब समस्या हुन्छ नि, अब अहिले किडनी फेल हुने समस्याहरू त धेरै नै बिरामीहरू आइरहनु भएको छ होइन। कतिपय साइकोलोजी हामीलाई थाहै छैन, यसको समस्या किन भइरहेछ, यसको मेन जडो के हो, रिस्क फ्याक्टर के हो, के पनि हामीलाई थाहा छैन होइन। यो समस्या बढी हुनुको कारण चाहिँ अहिले रिस्क फ्याक्टरको हामी कुरा गरौँ डाक्टर साहब, के के कारणले गर्दाखेरि यो व्यापक रूपमा बिरामीहरू बढिरहनु भएको हो?
अहिले हाम्रो नेपालमा प्रतिदिन 3000 बिरामीहरू किडनी फेल भइरहेका छन्।
हजुर।
त्यसको मेन कारण भनेको पश्चिमी मुलुकहरूमा पहिला पहिला चाहिँ डायबिटिज थियो, हाइपरटेन्सन थियो। हाम्रो देशहरूमा चाहिँ नि यो ग्लोमेरुलोनेफ्राइटिस भन्ने जुन किडनीको रोगहरू हो त्यो थियो।
हजुर।
अहिले आएर नेपालमा पनि सबैभन्दा बढी किडनी फेलको कारण चाहिँ नि हाइपरटेन्सन है, ब्लड प्रेसरको कारण र मधुमेहको कारण बन्न आइरहेछ।
ओके।
त्यो बाहेक अहिले हामीले ट्रान्सप्लान्ट गर्ने बढीभन्दा बढी बिरामीहरू यङ एजका छन् र जो बिरामीहरू छन् यङ एजका बिरामीहरू विदेश गएर खाडी मुलुकमा गएर फर्केकाहरू छन् होइन।
हजुर।
अब त्यसको कारण विभिन्न हुनसक्छ, खानपिनको कारणहरू हुनसक्छ, पानीको कारणहरू हुनसक्छ, डिहाइड्रेसनहरू हुनसक्छ।
बाध्यताका समस्याहरू बढी हुने भयो।
तर यो हाम्रो दुर्भाग्य भनौँ कि के भनौँ, खाडी मुलुकबाट फर्केका बिरामीहरू जति यङ छन् धेरै जसो किडनी फेल भएर आइरहेछन्।
यहाँले भन्नुभयो मधुमेह र हामीले उच्च रक्तचापको समस्याको कारणले गर्दा नि किडनी फेलहरू धेरै भइरहेको हुन्छ भने यो कसरी हुन्छ डाक्टर साहब?
हजुर हजुर। मधुमेह कन्ट्रोल भएन, लङ टर्मसम्म कन्ट्रोल भएन भने यसले चाहिँ नि धेरै अङ्गहरूलाई छुन्छ, जस्तो आँखा, दिमाग, नसा है, त्यसमाथि पनि मुटु र किडनी।
हजुर।
यो लङ टर्मसम्म मधुमेह भइरह्यो भने यसले किडनीको समस्या लास्टमा गएर किडनी फेल होइन, यसले भन्छ डायबेटिक नेफ्रोप्याथी भन्छ, यसले गर्दा किडनी फेल हुन्छ।
हजुर।
अर्को चाहिँ नि ब्लड प्रेसरले पनि long term blood pressure control भएन भने पनि त्यसले गएर भविष्यमा गएर यसले पनि हाइपरटेन्सिभ नेफ्रोप्याथी भन्छ, यसले पनि किडनी फेल नै गराउँछ।
अब हामी रिस्क फ्याक्टरको कुरा गरौँ डाक्टर साहब।
हजुर
यो किडनीको समस्या त भएन नै, किडनीको जब समस्या हुन्छ तब हामी एउटा प्रत्यारोपणसम्म पुग्नुपर्ने स्थितिमा हामी पुगिसकेका हुन्छौँ होइन।
हजुर
अब अहिले खाडी मुलुकका पनि यहाँले उदाहरण दिइसक्नु भएको छ होइन।
हजुर
अब खानापिनाको विलासिता लाइफहरू हामीले बिताइरहेका छौँ होइन। अब यो हुँदाहुँदै पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामीलाई धेरै कुराहरू त अझ थाहै नै छैन।
हजुर।
यो हामीले थाहा नपाउने अरू कारणहरू, रिस्क फ्याक्टरहरू के के छ डाक्टर साहब?
यस्तो सबैभन्दा पहिला त मेन हाम्रो चाहिँ कन्जेनाइटल हुन्छ, कति कुराहरू कन्जेनाइटल हुन्छ होइन, जन्मिँदाखेरि नै समस्या भएर जन्मिया हुन्छ, बडी स्ट्रक्चरहरूको समस्या।
बडी स्ट्रक्चरको हिसाबले।
अर्को कुरा मैले भनिहालेँ मधुमेह, मधुमेह कन्ट्रोल भएन, भने पनि लास्टमा गएर किडनीमा समस्या आइरहेको छ। अर्को हुन्छ ब्लड प्रेसर। हाम्रो चाहिँ नेपालमा अहिले आएर खानपिनको कारणले गर्दाखेरि होला या शारीरिक व्यायामहरूको कमीले गर्दाखेरि, तपाईँले भन्नुभयो विलासिताको कारणले गर्दाखेरि हामीसँग टाइम छैन, त्यो भावनाले हाम्रो खानपिन र व्यायामको कमीले गर्दाखेरि पनि हामी मोटोपन भइरहेछौँ।
छैन। हो।
त्यसले गर्दाखेरि पनि ब्लड प्रेसर, मुटुको समस्या र मधुमेह चाहिँ बढ्दै गइरहेछ। त्यसले गर्दा डाइरेक्ट हाम्रो किडनीलाई असर परिरहेछ। अर्को कुरा हुन्छ हामीले चाहिँ अनावश्यक ड्रग्सहरू लिन्छौँ, जस्तो टाउको दुख्यो, पेट दुख्यो, ढाड दुख्यो भनेर डक्टरको परामर्श बिना नै हामीले चाहिँ औषधिहरू खाइरहेको हुन्छौँ, जस्तो चाहिँ यो पेन किलरहरू। त्यसले पनि लङ टर्म पेन किलर खाँदाखेरि किडनीलाई नै हान्छ, किडनीलाई समस्या हुन्छ र किडनी फेल हुनसक्छ। अर्को कुरा एन्टिबायोटिकहरू। एन्टिबायोटिकहरू सर्टेन क्याटेगोरीको एन्टिबायोटिकहरू छन् जुन चाहिँ नि साधारण जनताहरूलाई थाहा छैन कि कुन यो एन्टिबायोटिकले किडनीलाई असर गर्छ र औषधि साधारण औषधि पसलहरूलाई पनि थाहा हुँदैन। त्यो भावनाले ज्वरो आयो या केही भयो, टाइफाइड भयो या केही भयो भने डाइरेक्ट चाहिँ नि पेसेन्टहरू आफै जान्ने भएर औषधि खाइदिन्छन् या औषधि पसलमा गएर औषधि किन्छन्। त्यसले गर्दाखेरि पनि सर्टेन एन्टिबायोटिकहरूले पनि किडनीलाई समस्या गर्छ र किडनी फेल हुन सक्छ।
हामी अलिकति अन्यलमा पऱ्यो नि त डाक्टर साहब, जस्तो एउटा रोगको लागि चाहिँ हामी एन्टिबायोटिक निको हुनको लागि लिइरहेका हुन्छौँ भनिसकेपछि त्यही एन्टिबायोटिकले हाम्रो किडनीमा समस्या देखिने भयो होइन। अब डाक्टर साहबहरूले यसलाई के तालमेल मिलाएर दिइरहनु भएको छ कि बिरामीहरूले, जस्तो यहाँले उदाहरण पनि दिनु नि त, टाउको दुख्यो, सबै समयमा हामी प्रोफेसनल छौँ, बिजी लाइफ बिताइरहेका छौँ, टक्क गयो एउटा औषधि किन्यो खायो होइन, त्यो प्रविधिहरू बढिरहेको हुन्छ।
हजुर,
भनिसकेपछि त अब यो एन्टिबायोटिक प्रयोग गर्ने कि नगर्ने भन्ने पनि हामी अन्यलमा पऱ्यौँ नि त डाक्टर साहब।
यस्तो एन्टिबायोटिक भन्ने चिज चाहिँ नि अनावश्यक प्रयोग गर्ने औषधि होइन, जब जरुरी हुन्छ त्यति बेला मात्र प्रयोग गर्ने हो। र हामीले चाहिँ नि यदि हामी डक्टर कहाँ जान्छौँ भने डक्टरले चाहिँ नि त्यसको रिस्क र बेनिफिटलाई हेरेर एन्टिबायोटिक प्रिस्क्राइब गर्नुहुन्छ र यदि किडनीमा समस्या देखिन्छ भने त्यस्तो एन्टिबायोटिकहरू डोज मिलाएर या त्यसलाई चाहिँ रिप्लेस गरेर अर्को एन्टिबायोटिक दिन सकिन्छ।
हजुर। अब हामी डाक्टर साहब किडनी ट्रान्सप्लान्टसम्म पुग्नुपर्ने स्थितिमा जब हामी पुग्छौँ नि, कुन स्थितिमा पुग्दाखेरि चाहिँ हामी अब ट्रान्सप्लान्ट गर्ने समयमा पुग्छौँ त?
यस्तो हुन्छ, किडनी फेलको जुन किडनीको छ नि डिजिज, त्यसको चाहिँ नि क्राइटेरिया छ हैन। यसमा चाहिँ नि इन्ड स्टेज रेनल डिजिज भन्छ हामीले, जुन चाहिँ नि हामीले डायलिसिस या किडनी रिप्लेसमेन्ट थेरापी गर्नुपर्ने या जुन अवस्था हुन्छ त्यसलाई चाहिँ नि ESRD भन्छ, इन्ड स्टेज रेनल डिजिज। यो किडनीको अन्तिम जुन किडनी फेल हुने जुन हुन्छ नि यो यसको अन्तिम अवस्था हो।
हजुर।
त्यसपछि हामीले किडनी फेल भयो भने यदि त्यसको चाहिँ नि विकल्प भनेको के भने डायलिसिस हो हैन, के भने किडनी रिप्लेसमेन्ट ट्रान्सप्लान्ट नै हो। अब डायलिसिसको दुईवटा प्रकार हुन्छ, एउटा चाहिँ हेमोडायलिसिस भन्छ, डाइरेक्ट चाहिँ मेसिनबाट रगतलाई सफा गर्ने मेसिनले, त्यो भनेको हेमोडायलिसिस भन्छ। अर्को पेरिटोनियल डायलिसिस भन्छ, एउटा सर्टेन प्रकारको फ्लुइड हुन्छ हैन, त्यसलाई चाहिँ पेटमा राखेर पेटको माध्यमबाट त्यसलाई चाहिँ नि रगत सफा गर्ने भन्छ, त्यसलाई चाहिँ पेरिटोनियल डायलिसिस भन्छ।
हजुर।
अर्को हुन्छ अब किडनी फेल भइसकेपछि डाइरेक्ट गर्ने भनेको ट्रान्सप्लान्ट नै हो, सबैभन्दा बेस्ट र उपयुक्त भनेको नै ट्रान्सप्लान्ट हुन्छ।
डायलिसिसको दुईटा क्राइटेरिया बताइरहनु भएको छ यहाँले होइन, यो दुइटै क्राइटेरिया बिरामीको प्रकृति हेरेर अथवा प्रक्रिया हेरेर छुट्टा छुट्टै गरिन्छ कि अथवा रोगका समस्याको क्राइटेरिया हेरेर गरिन्छ कि कसो के छ डाक्टर साहब?
अनि यस्तो हो, यो चाहिँ नि बिरामीको क्राइटेरिया हेरेर, बिरामी हेरेर गरिन्छ। धेरैजसो हामी चाहिँ नि एक्युटली गर्नु पऱ्यो, अहिले तत्कालै समस्या आएर गऱ्यो भने त्यो हामी चाहिँ नि हेमोडायलिसिस नै गर्छौँ। लङ टर्ममा बिरामीहरूको उपयुक्त हेरेर होइन, बिरामीहरूको फिजिबिलिटी हेरेर पेरिटोनियल डायलिसिस पनि गर्न सकिन्छ। पेरिटोनियल डायलिसिस घरमा पनि गर्न सकिन्छ यसलाई है, CAPD भन्छ।
अच्छा।
यो चाहिँ नि घरमा आफैले बिरामीले पनि गर्न सक्छ। हामी चाहिँ पेटमा एउटा सानो पाइप क्याथेटर भन्छ, त्यो लगाइदिन्छौँ। त्यसपछि घरमा गएर फ्लुइड जुन हुन्छ त्यो सरकारले फ्री नै दिन्छ, त्यो घरमा लिएर गएर त्यसलाई चाहिँ नि हामीले भनेको टाइममा निकाल्ने र राख्ने गऱ्यो भने त्यो चाहिँ घरमा पनि सम्भव छ।
यो दुइटै डायलिसिस गरिरहँदाखेरि हामी अनसक्सेस अथवा असफल हुँदाखेरि चाहिँ हामी ट्रान्सप्लान्टसम्म पुग्छौँ कि डाक्टर साहब, के छ यसको लागि?
होइन, ट्रान्सप्लान्ट त यसको मेन ऊ भनेकै किडनी फेल भएपछि यसको अन्तिम विकल्प भनेको र राम्रो भनेको ट्रान्सप्लान्ट नै हो। जुन बिरामी ट्रान्सप्लान्टसम्म पुग्न सक्दैन, जुन बिरामी चाहिँ वेटिङ लिस्ट हुन्छ हाम्रो अपरेसनमा, या जसको डोनर छैन, दिने मान्छे छैन भने त्यो पिरियड जुन हुन्छ नि त्यो पिरियडमा हामी डायलिसिस गर्छौँ।
हजुर। एउटा समस्या हामीले के देखिरहेका छौँ भने प्रत्यारोपण गर्नुपर्ने स्थितिमा जब बिरामी पुग्छ, एक्लै अर्कोलाई प्रत्यारोपण गर्ने सहयोग भन्ने भावनामा अझ पनि हामी चुकिरहेको अवस्था हामीले देखिरहेका छौँ। जस्तै एउटा उदाहरणको लागि आँखा दान भनिन्छ, छाला दान भनिन्छ, यो किडनी दानको लागि पनि अझ पनि हामीसँग अलिकति जनचेतनाको हिसाबले सहयोग गर्नुपर्छ अथवा यो दिँदाखेरि मलाई एउटा दिँदा केही समस्या पर्दैन भन्ने कुराहरू अझ पनि ल्याक भइरहेको समस्या हामीले देखिरहेका छौँ। कहाँनिर ल्याक भएको देख्नु भएको छ यहाँले?
यस्तो किडनी भनेको जुन ट्रान्सप्लान्ट हुन्छ नि, किडनी कहाँबाट आउँछ त भन्ने कुरा हो।
के कारणले हुनसक्छ?
किडनी चाहिँ आउने दुईवटा सोर्स छ। एउटा भनेको फ्यामिलीले दिने, नेपालको सरकारले ऐन बनाएको छ हैन, डोनर क्राइटेरिया भनेर। फ्यामिलीको कुनै पनि मेम्बरले हैन, एक्सटेन्डेड क्राइटेरिया छ। यो चाहिँ संसारमा मेरो विचारमा नेपालमा जतिको एक्सटेन्डेड क्राइटेरिया कतै पनि छैन।
छैन।
किनभनेपछि अरू देशहरूमा चाहिँ नि फर्स्ट डिग्री रिलेटिभ्स भन्छ, छोराछोरी बुवा आमाहरूले मात्र दिन पाउँछ। नेपालमा मोस्ट अफ the relatives हैन सबैले दिन पाउँछ, जस्तै छोरा छोरी, बुवा आमा, दिदी भाइ, दाजु बहिनी, साला भेना, फुपू, अझ त्यो नभएर पनि मित लाएको, मित बुवा हुन्छ नि, मित लाएको मान्छेहरूले पनि दिन सक्ने क्राइटेरिया बनाएको छ।
हजुर।
त्यतिसम्म एक्सटेन्डेड क्राइटेरिया छ। हुँदा हुँदै पनि मान्छेहरू कस्तो छ भने किडनी आफूले बिरामी भयो भने लिन चाहन्छ तर दिन चाहँदैन हैन।
लिन चाहँदैन, होइन?
त्यो समस्या अझै पनि छ। नेपालमा हामीले ट्रान्सप्लान्ट गर्ने एबाउट 80-90% जुन डोनरहरू छन् त्यो महिला छन् है। महिलाहरूले जुन जस्तो हुन्छ नि आफ्नो पुरुषहरू या आफ्नो हस्बेन्ड कोही आफ्नो छोरा छोरी भयो भने मजाले दान दिन्छन् हैन, त्यो उदारता देखाउनुहुन्छ।
हजुर हजुर।
तर पुरुषहरूले अझैसम्म त्यो उदारता देखाउन सकेको छैन।
भनेपछि मैले यहाँको कुरा बिचमै रोकेँ डाक्टर साहब, होइन? जस्तो एउटा भावनात्मक रूपले हिसाबले चाहिँ स्त्रीले अथवा महिलाले किडनी दिन चाहनुभयो, होइन? पुरुषको दाँजोमा चाहिँ यो अझ पनि छुटिएको अवस्था छ, होइन? दिन चाहिरहनु भएको छैन। यो आफू विक हुन्छु भन्ने हिसाबले हो कि अथवा होइन मैले आफू स्वस्थ हुँदा हुँदै मैले किन दिने, भोलि म जीवनयापन गर्नलाई पनि कमजोरी हुन्छु भन्ने स्थितिहरू पनि होलान्, अथवा नजानेर पनि होला कि नबुझेर पनि होला कि यो समस्या चाहिँ किन आइरहेछ भन्न खोजेको मैले।
यो नेपाल पहिलादेखि भन्ने हो भने यो मेल डोमिनेन्ट समाज भएको हुनाले केटा मान्छेहरू बढी काम गर्ने, केटी मान्छेहरू घरको काम गर्ने या चाहिँ हाउसवाइफहरू छन्। त्यो भएको हुनाले मानसिकतामा प्रब्लम हो हैन, जनचेतनामा प्रब्लम। केटी मान्छेहरू के सोच्छ भनेपछि हामीहरू घरमा बस्ने हो, एउटा किडनी त दिएँ, एउटा किडनीले मजाले म धान्न सक्छु हैन, म बाहिर गएर काम गर्नुपर्ने छैन, कमाउनु पर्ने छैन भन्ने हिसाबले उनीहरूले उदारता देखाएर दिन्छन्।
हजुर
तर केटा मान्छेहरूले त्यो कन्जुसाइ गर्छन्। केटा मान्छेहरूले के सोच्छ भनेपछि मैले एउटा किडनी दिएँ, भोलि मसँग एउटा किडनी छ, मैले कमाउनु पर्ने छ, मैले बाहिर काम गर्नुपर्ने छ, त्यही किडनीलाई केही समस्या भयो भने के गर्ने त भन्ने एउटा मानसिकता हो।
हजुर
अर्को मानसिकता फ्यामिली प्रेसर हैन, अब अर्का बिहा गरेर आएको आमाले किन दिनु पर्यो हैन, अब उसलाई केही भयो भने अर्को बिहा गरौँला हैन भन्ने जुन मानसिकता छ नि, त्यो कारणले गर्दाखेरि कन्जुसाइ गरेको हो।
हजुर।
फ्यामिली प्रेसर पनि बढी हुन्छ केटा मान्छेहरूलाई दिँदाखेरि।
यो धेरैलाई थाहा पनि त नहुन सक्छ नि डाक्टर साहब। जस्तो अब एउटा कानुनी रूपमा एउटा गभर्मेन्ट सेक्टरले पनि एउटा सिस्टम बनाइरहेको हुन्छ, होइन? कतिपयले अब यस्ता विभिन्न कि कार्यक्रमहरू गर्नु पर्यो कि एउटा यस्ता कार्यक्रमहरूले चाहिँ जनचेतना फैलाउने र यो कार्यक्रम यो समस्याको जड पनि यो समाधान छ भनेर एउटा हामीले त्यसमा पनि त हामी चुकेका हुन सक्छौँ नि त डाक्टर साहब।
यहीँनिर चुकेको हामी हैन, चुक्न चाहिँ यहीँनिर चुकेको, किनभने जनचेतनै छैन। किनभने किडनी दान दिनुपर्छ हैन, किनभने यो वेस्टेज हो हैन, वेस्ट भएको चिज अर्कोलाई दिँदाखेरि राम्रो हुन्छ, धर्म हुन्छ भन्ने कुरा चाहिँ हामीमा जनचेतना छैन।
कसैले नयाँ जीवन पाइरहेको छैन।
त्यही त अर्को कल्चरल ऊ हुनसक्छ हैन, यसमा इस्यु हुनसक्छ। तर जनचेतना फैलाउने भनेको अब सरकारले नै हो हैन।
हजुर।
सरकारी स्तरबाट यस्तो प्रोग्रामहरू हुनु पर्यो हैन, सेलिब्रिटीहरू या कुनै स्पोर्ट पर्सनहरू जुन हुन्छ उनीहरूलाई चाहिँ नि अगाडि राखेर जनचेतनाको भावनाहरू फैलाउनु पर्यो कि यो चाहिँ नि दिनु भनेको पुण्य हो, काम नलाग्ने चिज हो, कसैको लागि राम्रो हुन्छ भने दिँदाखेरि हुन्छ भन्ने कुरा जनचेतना फैलाउनुपर्छ। त्यो फैलियो भने हामीले जुन भनिरहेछौँ नि वार्षेनी 3000 बिरामीहरू किडनी फेल भइरहेछ। हाम्रो आँकडा अनुसार नेपालमा वर्षेनी 1000 ब्रेन डेथ हुन्छ, एक्सिडेन्ट हुन्छ भनौँ न।
हजुर।
एक्सिडेन्ट भनेको मोस्ट अफ the times हजारवटा accident भयो भने पनि 500 जनाको ब्रेन डेथ भएर त्यो 500बाट हामीले चाहिँ किडनी या अरू अङ्गहरू हुन्छ भन्यो भने किडनी, आँखा, अहिले मुटु र फोक्सोको पनि हाम्रो चाहिँ प्रत्यारोपण केन्द्रमा त्यसको पनि अभ्यासहरू भइरहेछ। भविष्यमा गएर त्यो हामी सक्षम छौँ, त्यो पनि गर्न सक्षम छौँ, त्यो पनि हुन्छ होला। त्यसपछि प्याङ्क्रियाज भन्ने हुन्छ, त्यसपछि लिभर पनि दिन सकिन्छ हैन, लिभर ट्रान्सप्लान्ट पनि हुन्छ। त्यो भावनाले 8-10 वटा अङ्गहरू ट्रान्सप्लान्ट गर्न सकिन्छ। तत्कालै पनि दुईटा अङ्ग भनौँ, किडनी दुईटा र लिभर एउटा गरेर तिनवटा अङ्ग तत्कालै पनि ट्रान्सप्लान्ट गर्न सक्छौँ। हामी सक्षम छौँ, गरी पनि रहेछौँ। त्यो भएको हुनाले कसैले यो चाहिँ नि मृत्यु अवस्थामा गएर त्यो दान गर्नु भनेको धेरै पुण्य हुन्छ, सबैले गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
र अर्को हाम्रो प्रावधान पनि छ कि हामी चाहिँ अहिले हैन, अहिले नै हामीले चाहिँ नि एउटा फर्म हुन्छ, म मेरो अङ्ग दान गर्न चाहन्छु भनेर एउटा फर्म भऱ्यो भने पछि गएर सरकारमा या कसैलाई भवितव्य भएर मृत्यु भयो या ब्रेन डेथ भयो भने त्यसको अङ्ग लिन सकिन्छ।
यो यस्तो सिस्टम हामीले प्रयोग गर्नको लागि अथवा यो फर्म भर्नको लागि आफ्नो सिस्टम छ नि त, कसरी गर्न सकिन्छ, कुन ठाउँमा छ,
यस्तो हाम्रो यो भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा त्यो हाम्रो नेपाल सरकारले त्यसलाई समन्वय केन्द्र भनेर राखेको छ। त्यहाँ गएर हामीले चाहिँ आफ्नो फर्म भर्न सक्छौँ। जुन सबैले मैले पनि आफ्नो अङ्गदान गरिसकेको छु, मेरो फ्यामिलीको सबै मेम्बरहरूले अङ्गदान गरिसक्नु भएको छ हैन, हाम्रो हस्पिटलको सबै कर्मचारीहरूले अङ्गदान गर्नुभएको छ
कस्तो मान्छेले चाहिँ दिन सक्छ त? होइन, एउटा स्वस्थ व्यक्ति चाहिने हो कि अथवा
हैन। स्वस्थ भनेर अहिले त हामी स्वस्थै छौँ नि हैन, बिरामी भइसकेको किडनी नै फेल भइसकेको बिरामीले दान गर्छु भनेर पाइएन।
अरू दीर्घकालीन समस्याहरू पनि हुन सक्छ नि डाक्टर साहब?
त्यो जस्तो अब यङ मान्छेहरूले मैले दान गर्छु मेरो कुनै भवितव्य भयो भने भन्न पाइयो, त्यो भयो भने पछि गएर सजिलो हुन्छ। र चाहिँ एउटा कस्तो त्यो मात्रै नभएर फ्यामिलीको पनि मानसिकता हुनुपर्छ, किनभने त्यो मर्ने मान्छे त मृत्युको शैयामा हुन्छ हैन, मर्न लागेको मान्छे भनेको फ्यामिलीको मान्छेहरूले पनि हैन यो भनेको पुण्यको काम हो, मेरो बिरामीको दुईटा किडनी कलेजो या काम नलाग्ने जुन भोलि गएर खरानी हुने चिज अर्को मान्छेले जीवन पाउँछ भने दिनु भनेको पुण्य हो, यसले कुनै पनि बिगार गर्दैन, यसले कसैलाई पनि हानि गर्दैन भन्ने कुरा सबैले बुझ्नुपर्छ।
सहमति सहयोग हुनु पर्यो। दर्शकवृन्द, कार्यक्रममा हामीले छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी फेरि उपस्थित हुने नै छौँ, कार्यक्रमको साथमा रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ, फेरि पनि स्वागत गर्छु डाक्टर साहब। हामीले प्रत्यारोपणको कुरा गर्दै जाँदाखेरि चाहिँ प्रत्यारोपण गर्नको लागि दिने व्यक्ति पनि तयारी हुनु पर्यो होइन, लिने बिरामी त आफू त्यसै पनि तयारी भइरहनु भएको हुन्छ। हामीले एउटा स्वस्थ व्यक्तिले किडनी प्रत्यारोपण गर्नु पर्दाखेरि चाहिँ हामी कतिपय कुराहरूमा चुकिरहेका छौँ भन्ने कुराको एउटा ज्ञानको हिसाबले पनि हामी पछाडि परिरहेका होलाौँ होइन। अब थाहा हुनेले त अब पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ डाक्टर साहब। जस्तो अहिले गभर्मेन्ट सेक्टरले डायलिसिस र प्रत्यारोपणको कुरा गरिरहनु पर्दाखेरि चाहिँ जब एउटा बिरामी प्रत्यारोपणको स्थितिसम्म पुग्छ होइन, उसले कस्तो खालको तयारी हुनुपर्छ अनि जस्तो यहाँहरूले कतिको उपचारपछि चाहिँ प्रत्यारोपणको तयारी गर्नुहुन्छ बिरामीलाई, हामी त्यो स्थितिमा पनि जानकारी लिउँ डाक्टर साहब।
यस्तो अब एकचोटि किडनी फेल भइसकेपछि पेसेन्ट डायलिसिसमै हुन्छ हैन, पेसेन्ट त रेगुलर डायलिसिस हप्ताको 2 चोटि या 3 चोटि डायलिसिस भइरहेको छ, त्यो आफ्नो ठाउँमा छ।
अच्छा।
त्यसलाई चाहिँ हामी तयारी त्यही अनुसारको गर्छौँ कि 3 महिना अगाडिदेखि ब्लड ट्रान्सफ्युजन गर्दैनौँ, किनभने त्यसमा चाहिँ नि क्रस म्याचमा समस्या आउँछ भनेर। अर्को कुरा दिने व्यक्तिको पनि क्राइटेरिया मैले भनिसकेँ को कोले दिन मिल्छ भनेर। अर्को कुरा कस्तो हुन्छ, दिने व्यक्ति स्वस्थ हुनुपर्छ एउटा कुरा, किनभने आफू नै स्वस्थ छैन भने अङ्ग दिएर कसरी बाँच्न सक्छ भन्ने कुरा।
अच्छा।
उसको किडनी स्वस्थ हुनुपर्छ, मुटु स्वस्थ हुनुपर्छ, हरेक चिज, ताकि ठुलो अपरेसन हो, त्यो अपरेसन पछि पनि एउटा किडनीले धान्नुपर्ने भावनाले स्वस्थ व्यक्तिको हामी लिन्छौँ। त्यसमा पनि एज क्राइटेरिया छ, 16 वर्षभन्दा माथिकोले अङ्ग दान गर्न सक्छ, किडनी दान गर्न सक्छ, लाइफ डोनर भनौँ यो। अर्को कुरा 65 वर्षभन्दा तलकोले गर्न सक्छ। त्यसमा स्वस्थ हुनुपर्ने जरुरी छ। स्वस्थको लागि हामीले चाहिँ सर्टेन जाँचहरू गर्छौँ, जस्तो रगतको जाँचहरू, पिसाबको जाँचहरू, भिडियो एक्सरे, मुटुको जाँचहरू।
अच्छा।
यदि त्यसमा चाहिँ स्वस्थ देखियो, ठिक छ भने त्यसपछि हामी क्रस म्याचमा जान्छौँ हैन। क्रस म्याचमा पनि दुईवटा लिने र दिने व्यक्तिको क्रस म्याच गर्दाखेरि त्यो म्याच भयो भने बल्ल हामी ट्रान्सप्लान्ट गर्छौँ।
एउटा बिरामीले ट्रान्सप्लान्ट सक्सेस भयो होइन, अनसक्सेसका पनि कुराहरू आउन सक्छन्। बिरामीको अपेक्षा हुन्छ सधैँ हामी उपचार पश्चात सफल हौँ भन्ने एउटा सोच राखिरहेको हुन्छ। यो प्रत्यारोपण गर्नु पर्दाखेरि सक्सेस रेट र अनसक्सेस रेटमा पनि हामी जान सक्छौँ, कस्तो के छ डाक्टर साहब?
यस्तो यो भन्नुपर्दाखेरि मलाई गौरव लाग्छ, किनभने हामीले चाहिँ अहिलेसम्म हाम्रो भक्तपुरको ट्रान्सप्लान्ट सेन्टरमा 500वटा भन्दा बढी ट्रान्सप्लान्ट गरिसकेका छौँ। वर्षेनी 150वटा जति ट्रान्सप्लान्ट गर्छौँ र यो वर्ष त झन् बढी गर्दैछौँ हामी, 200को टार्गेट छ हाम्रो होइन।
हजुर।
त्यो गर्दाखेरि हाम्रो रिजल्टमा वर्ल्ड क्लास रिजल्ट होइन, हामीले चाहिँ नि पश्चिमी मुलुकहरूमा जुन छ नि त्यसको रिजल्टलाई म्याच हुने हाम्रो रिजल्ट छ। एबाउट 98 to 99% success rate छ हाम्रो होइन।
हजुर।
अब 1 to 2% failure रेटहरू हुन्छ, त्यो सबै ठाउँमा हुन्छ। अब फेलर रेट भनेको अनसक्सेस भनेको टेक्निकल कारण मात्रै नभएर अरू कारणहरू पनि, बिरामीको कारणहरूदेखि लिएर हरेक कारणहरू हुनसक्छ। किनभने बिरामीहरूले चाहिँ लङ टर्म चाहिँ औषधि खाने औषधि, यसमा अलिकति समस्या के छ भनेपछि सरकारले ट्रान्सप्लान्ट र डायलिसिस त फ्री गरिदिएको छ, ट्रान्सप्लान्टको लागि पैसा लाग्दैन होइन, फ्रीमा हुन्छ, डोनर लिएर आउनुपर्छ, फ्री हुन्छ। तर अर्को कुरा के हुन्छ भने ट्रान्सप्लान्ट गरिसकेपछि लङ टर्म औषधि खानुपर्छ जिन्दगीभर, त्यो औषधि अलिकति कस्टली छ होइन, एबाउट 10,000 जति महिनाको 10-15 हजार जतिको औषधि खानुपर्छ लङ टर्म।
हजुर।
त्यो भएको हुनाले कोही कोही बिरामीहरूले त्यो महँगो औषधि एफोर्ड गर्न नसकेर छोड्ने पनि गरेका छन् होइन। औषधि छोड्ने बित्तिकै त्यो किडनी जुन लिइरहेछ किडनी छ नि त्यसले काम गर्न छोड्छ, बिस्तारै रिजेक्सनमा जान्छ। त्यो भावनाले यो पेसेन्ट कम्प्लायन्स भन्छ, त्यो पनि इम्पोर्टेन्ट छ होइन। अब हरेक चिजबाट हामीले मात्रै गरेर मात्रै हुँदैन, किनभने ट्रान्सप्लान्ट गर्ने हामी हो होइन। ट्रान्सप्लान्ट गरिसकेपछि सबै कुराको ख्याल राख्ने, केयर गर्ने, खानापिनदेखि लिएर होइन, इन्फेक्सन, किनभनेपछि ट्रान्सप्लान्ट गरिसकेको पेसेन्टमा हामीले चाहिँ जुन औषधि दिन्छौँ नि त्यो इम्युनोसप्रेसेन्ट हो कि इम्युनोसप्रेसेन्ट भनेको रोगसँग लड्ने क्षमता कम हुन्छ होइन।
हजुर।
त्यो भावनाले सानोतिनो चिजले पनि इन्फेक्सन गराउन सक्छ, जस्तो रुवाखोकी लागेको बिरामीको अगाडि गयो भने रुवाखोकी सर्न सक्छ होइन, अरू चिजहरू सर्न सक्छ, इम्युनिटी पावर एकदमै कम हुन्छ, लोमा राखेको हुन्छ, त्यो भावनाले त्यो इन्फेक्सन एकदमै छिटो हुनसक्छ र त्यसबाट बच्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, हरेक चिजमा ध्यान दिनुपर्छ, सरसफाइदेखि लिएर त्यो सबै जिम्मेवारी पेसेन्ट र पेसेन्ट परिवारमा जान्छ होइन।
इम्युनिटी पावर के कम, एकदमै कम हुने भयो।
त्यो भावनाले उहाँहरूले केयर गर्नुभयो भने राम्रो हुन्छ।
डाक्टर साहब, प्रत्यारोपण गर्यो, डायलिसिस र प्रत्यारोपणको लागि त गभर्मेन्ट सेक्टरले सहयोग गरेको पनि हामीले जानकारी पायौँ होइन डाक्टर साहब। जस्तो अब यहाँको बिरामीहरू पनि धेरै रहेछ, पछाडिको दिनमा बिरामीले अफोर्ड गर्न नसकेको औषधि हाई कस्ट परेको कारणले गर्दा नि बिरामीहरूले बिचमै भर्ना भएर आउनुपर्ने स्थितिहरू होइन, जस्तो अब इन्फेक्सनका कुराहरू पनि अब उसको त जसरी लाइफ अगाडि बढिरहेको थियो प्रत्यारोपण अगाडि, पछाडि त उसका रिस्क फ्याक्टरहरू धेरै रहेछन् होइन। अब यो यसरी कसरी समाधान गर्न सकिएला छ? गभर्मेन्ट सेक्टरलाई पनि त हामी अलिकति यो गरिदिइरहँदाखेरि चाहिँ पछाडिका दिनहरूलाई पनि सोच्नु पऱ्यो भनेर पनि त ढकढकाउन हामी सक्छौँ। अब यो के औषधिको चार्ज घटाइदिए हुन्थ्यो कि, अथवा विभिन्न अरू जस्तो अरू रोगहरूका लागि भ्याक्सिनेसनहरू जस्ता विभिन्न कुराहरू आइरहेका छन्, थप उपचारहरू अझ केही थप दिए हुन्थ्यो कि? अब यो त बिरामीहरूले कसो भने प्रत्यारोपण गरिरह्यो, पछाडिका दिनमा अब के गर्ने त भन्ने एउटा अन्यलको विषय पनि भयो डाक्टर साहब। के छ समाधानका कुराहरू के के गर्न सकिन्छ यसको लागि?
त्यसमा होइन, यसमा चाहिँ नि डेफिनेटली सरकारले चाहिँ नि कुनै पहल गर्नुपर्छ, किनभने सरकारले चाहिँ नि ट्रान्सप्लान्ट फ्री गर्न सक्छ भने औषधिहरूमा पनि दुईवटा चिज हुनसक्छ, एउटा फ्री पनि गर्न सक्छ सरकारले चाह्यो भने होइन, ठुलो कुरा होइन।
यो महँगो भएको चाहिँ किन डाक्टर साहब? यो
होइन, महँगो भएको कारण मलाई जहाँसम्म के लाग्छ भनेपछि यो सरकारी लेभलबाट डाइरेक्ट जुन कम्पनीबाट सरकारले जुन समन्वय गरेर डाइरेक्ट ल्याउँदैन, यो प्राइभेट सेक्टरबाट या कुनै पनि माध्यमबाट आउँछ, बिचमा दुई तिनवटा गर्दाखेरि
किन हामीले यसलाई जोगाउन गाह्रो छ?
जो होइन डाइरेक्ट हाम्रो चाहिँ नि एकचोटि यसको पहल पनि भएको जस्तो लाग्छ, किनभने डाइरेक्ट कम्पनीबाट सरकारले डाइरेक्ट पर्चेज गर्यो भने या त्यो सरकार जुन देशमा त्यो कम्पनी छ त्यो कम्पनीसँग सरकारले डाइरेक्ट कुरा गर्यो भने त्यो सस्तोमा पनि आउन सक्छ होला, मलाई थाहा छैन त्यो सरकारी लेभलको कुरा होइन, आउन सक्छ होला। त्यो अलिकति महँगो औषधि हो, तर त्यसलाई सस्तोमा पर्चेज गर्न सरकारी लेभलबाट पहल भयो भने हुनसक्छ, डेफिनेटली हुनसक्छ र सरकारले चाह्यो भने फ्री पनि गर्न सक्छ होइन।
यस्तो समस्यामा परिरहेका बिरामी कति पर्सेन्ट छुट्याउन सक्नुहुन्छ यहाँहरूको डाटा हेर्दाखेरि?
मेरो विचारमा जुन ट्रान्सप्लान्ट गरिरहेको बिरामीहरू हुन्छन् धेरैजसो मैले यसो हेर्दाखेरि मध्यमवर्गीय या लो सोसियो इकोनोमिक खालको बिरामी हुन्छ, किनभने चाहिँ धेरैजसो अहिले त धेरै राम्रो भएको हो कि डायलिसिस फ्री भएर, नभए पहिला पहिला मान्छेहरू जति धनी मान्छेहरू पनि डायलिसिस गर्दा गर्दै पुरै गरिबै हुन्थ्यो होला होइन, किनभने धेरै महँगो थियो डायलिसिस र ट्रान्सप्लान्टको सुविधा थिएन।
महँगो छ।
त्यो भयो हुनाले हप्तामा 3टा डायलिसिस गर्यो, औषधि त्यस्तै लगायो होइन, किनभने इन्जेक्सनहरू लगाउनुपर्छ डायलिसिस गर्दाखेरि। किडनी फेल पेसेन्टहरूले रगत बढाउने औषधि होइन, आइरन बढाउने औषधि, क्याल्सियम बढाउने औषधिहरू त्यस्तो लगाइराख्नु पर्दाखेरि धेरै महँगो पर्न जान्थ्यो र मान्छेहरू धेरै रोडमा पनि आउँथे होइन। अहिले चाहिँ अलिकता राम्रो छ, त्यो सरकारले सुविधा दिएको छ, तर यसलाई अझ सरकारी लेभलबाट अलिकता पहल भयो भने बिरामीहरूलाई धेरै राम्रो हुन्थ्यो होला।
हजुर, सजिलो हुने थियो। पक्कै पनि यहाँको जिज्ञासालाई सम्बन्धित ठाउँमा हामी पुर्याउने पनि कोसिस गर्छौँ डाक्टर साहब। कार्यक्रममा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी फेरि उपस्थित हुने नै छौँ। कार्यक्रमको साथमा रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
Government सेक्टरले सहयोग नगरिएको होइन, बिरामीहरूले धेरै कुरामा सक्दो सहयोग गरिरहेको छ, त्यतिले पनि अझ पर्याप्त भइरहेको छैन। जुन सर्जरी पश्चात, प्रत्यारोपण पश्चात उसले जीवन बिताउनु पर्ने मेडिसिनका औषधिका सेवनहरू गरिरहनु पर्दा कठिनाइका कुराहरू अझ पनि धेरै छन्। यो पनि हामीले जिज्ञासा राख्नु डाक्टर साहब होइन। जब उसले प्रत्यारोपण गरिसक्छ, अब बाँकी जीवन पनि त उसले सहज तरिकाले बिताउनु पर्यो नि होइन, आफ्नो जीवनलाई त अगाडि बढाउनुपर्छ। कतिको सजगता अपनाउनुपर्छ यसको लागि?
यसमा सजगता अपनाउनु पर्ने भनेको डेली जुन औषधिहरू खाइराख्नु पर्ने त्यो औषधि रेगुलर औषधि भनेको टाइममा खानुपर्छ, भनेको टाइममा चाहिँ रेगुलर चेकअप गराइराख्नुपर्छ, किनभने औषधिको लेभलहरू जति छ नि त्यो शरीरमा कति छ त्यही अनुसारले हामीले चाहिँ औषधि थपघट गर्छौँ, त्यो चेक गराइराख्ने। र जुन दिएको किडनी छ, लिएको किडनी, त्यसले कतिको राम्रो काम गरिरहेछ या अरू समस्याहरू के छ भनेर रेगुलर जति बेला फलोअपको लागि बोलाएको छ त्यो फलोअपमा स्ट्रिक्टली फलोअपको लागि जानुपर्छ। खानपिनमा ध्यान दिनुपर्छ होइन, जे मन लाग्यो त्यो खान हुँदैन। र अर्को कुरा चाहिँ नि धेरै मास भिडहरूमा चाहिँ नि कम जाने, मास्क युज गर्ने र शारीरिक रेगुलर व्यायामहरू गऱ्यो भने लङ टर्म राम्रो रिजल्ट छ यसको।
प्रत्यारोपण गरिसकेपछि डाक्टर साहब, त्योभन्दा प्रत्यारोपण गर्नुको अगाडिको जीवन र प्रत्यारोपण गरिसकेपछिको उसको कस्तो भनौँ न, पहिलाकै जीवन बिताउन सजिलो भए जस्तै हुन्छ कि हुँदैन, कस्तो के छ?
डेफिनेटली हुन्छ, पहिलाकै जीवन जस्तै गरेर बिताउन सक्छ। यति हो कि मैले जहिले अघि नै भने नि त्यो ख्याल राख्नुभयो भने उहाँहरूले पहिलाको जीवन जस्तो छ नर्मल जीवनमा फर्किन सक्नु।
यो प्रत्यारोपण गरिरहनु पर्दाखेरि डाक्टर साहब, जस्तो किडनीका समस्याहरूको बारेमा बल्ल अलिकति ज्ञान हुन थालेको छ नि त, जस्तो अब गभर्मेन्ट सेक्टरले पनि ठाउँ ठाउँमा पुर्याइरहेको छ यो कार्यक्रमहरू है, त्यो हुँदा हुँदै पनि एउटा अर्बन क्षेत्र र एउटा दुर्गम ठाउँमा बसेका बिरामीहरूलाई हेर्नु, यहाँहरूले हेर्नु पर्दाखेरि चाहिँ सबै सेक्टरको बिरामीहरू आइरहनु भएको छ। त्यो हुँदा हुँदै पनि यो ठाउँमा चाहिँ बढी बिरामीहरू आइरहेका छन् भन्ने यहाँले अनुमान के लगाउन सक्नुहुन्छ डाक्टर साहब?
त्यसको त एक्चुअली डाटा त मलाई त्यति राम्रोसँग आइडिया छैन होइन, तर चाहिँ नेपालको 75 जिल्लाहरूबाट चाहिँ आइराख्नु भएको छ हामी कहाँ होइन, 75 जिल्लाको बिरामीहरूको हामी ट्रान्सप्लान्ट गरिरहेछौँ।
छैन, आइरहनु भएको छ, ढिलाइ भइसकेपछि मात्रै आइरहनु भएको छ कि एउटा जनचेतना फैलाइरहेको कार्यक्रमहरू हेर्दाखेरि चाहिँ हामीले अहिले उपचार लिन मात्रै किन, अलिकति काउन्सिलिङको हिसाबले पनि सजगता अपनाउनुपर्छ भन्ने बिरामी कतिको आइरहनु भएको छ?
त्यो धेरै कम छ होइन।
कम छ।
मान्छेहरू कस्तो छ भने हाम्रो सेन्टरमा आउने भनेको बिरामीहरू धेरै जसो किडनी फेल भएर आउँछन् होइन। किडनीको समस्या अलिकता किडनीको प्रब्लम के छ भने जस्तो अरू रोगहरू लाग्यो भने पहिला चाहिँ नि थाहा हुन्छ र त्यसलाई चाहिँ बचाउन अलिक सजिलो हुन्छ। किडनीमा के छ भने किडनी दुईवटा हुन्छ, एउटा किडनी फेल भयो, एउटा किडनीले काम गरेन भने पनि केही उहरू के लक्षणहरू नआउन सक्छ, अर्को एउटा किडनीले त राम्रो काम गरिरहेछ र त्यो सँगसँगै दुइटै किडनी पनि फेल हुने अवस्थामा छ भने पनि किडनीले 20-30% काम गर्दासम्म पनि होइन त्यसले लक्षण नदेखाउन सक्छ होइन।
हजुर हजुर।
70% किडनी फेल भइसकेको छ, काम नलाग्ने भइसकेको छ, यदि त्यसले 30% पनि काम गरिरहेछ भने लक्षण नदेखाउन सक्छ। त्यो भएको हुनाले बेला बेलामा किडनीले कतिको काम गरिरहेछ, मेरो किडनी ठिक छ कि छैन भनेर चेक गराइराख्नुपर्छ
हामीले कार्यक्रमबाट बिदा लिने बेला भएको छ डाक्टर साहब होइन। मैले कतिपय छुटाएका प्रश्नहरू पनि होलान्, टिभी हेरेर बस्ने अडियन्सहरूलाई यहाँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
होइन। मैले एउटै चिज भन्न चाहन्छु, किडनी भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो होइन। हामीले चाहिँ नि पुराना दिनहरूमा चाहिँ नि मुटु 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 भनेर पछाडि लाग्थ्यौँ, अहिले आएर किडनी पनि मुटु जत्तिकै महत्त्वपूर्ण अङ्ग हो, यसलाई पनि ख्याल गरौँ, यसको चाहिँ नि यसलाई हामीले राम्रोसँग केयर गरौँ। र अर्को कुरा के भन्न चाहन्छु भने ब्रेन डेथ हुने अवस्थामा हैन, कोही मान्छे मस्तिष्कको मृत्यु भइसकेको छ भने त्यो बिरामीहरूको परिवारले या त्यो परिवारले त्यो बिरामीको अङ्ग दान दिनलाई कन्जुस्याइँ नगरौँ। त्यो भनेको ठुलो पुण्य हो हैन। अङ्गदान जीवन दान भन्छ, त्यो भनेको सबैभन्दा ठुलो पुण्य भएको हुनाले त्यो सबैले गर्नुपर्छ। किनभनेपछि त्यो भोलि गएर खरानी नै हुने हो भन्दाखेरि हैन, मैले पनि गरिसकेको छु अङ्गदान, तपाईँहरू सबै पनि गर्नुहोस् र पुण्य कमाउनुहोस्, यही नै भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि युनिटको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।